चलचित्र रावणको निर्माण टिमले जुन तह सिनेमा बक्स अफिसमा सक्सेसको अपेक्षा गरेको थियो त्यो भएन। चलचित्रमा स्टारडम भएका भनेर प्रचार गरेका कलाकारद्वय पल शाह र पूजा शर्मा थिए। आफूलाई लभ स्टोरी सिनेमामा प्रभु गरिसकेका निर्देशक सुदर्शन थापा थिए। यता चलचित्रमा पल र पूजासँगै प्रियंका कार्की, प्रमोद अग्रहरी, प्रकाश शाह जस्ता चर्चित कलाकारहरूको समेत अभिनय छ, तर पनि चलचित्र चलेन। शुक्रबार र शनिबार केही हलहरूमा दर्शकको उपस्थिति राम्रो भए पनि आइतबारदेखि व्यापारमा कमी आएको हो। यो चलचित्र प्राप्त सो र अकुपेन्सी न्यून देखिएको छ। केही सिङ्गल थिएटरमा पहिलो दिन केही दर्शक उपस्थित रह्यो। त्यसको भिडियो निर्माण टिमले केही युट्युबले पोस्ट गरेर सिनेमाले आक्रामक व्यवहार गरिरहेको बताए। यद्यपि वास्तविक पुरै फरक थियो। अधिकांश हलका अधिकांश सो रित्तै थिए छन्। प्राइम टाइमका सो नै रित्तो भएपछि कसरी भन्नु सिनेमा चल्यो र बक्स अफिस आक्रामक छ भनेर। सबैको एक्सेसमा नभएको त बक्स अफिस रिपोर्ट मात्र हो। मल्टिप्लेक्सका सो र टिकट सबैको सहज एक्सेसमा छ। त्यही हेर्दा थाहा हुन्छ कुन चलचित्रमा कति दर्शक कति छन्, कुन सिनेमा सो रित्तो छ भन्ने। अहिले पनि हेर्दा हुन्छ टिकट बिक्रीको अवस्था कस्तो छ। गुगलमा जाने, कुन मल्टिप्लेक्स टिकट हेर्न चाहेको सो सर्च गर्ने, कुन फिल्मको अग्रिम टिकट बुकिङ कस्तो छ हेर्नलाई एक क्लिक गरे छर्लङ्ग देखिन्छ। न कसैलाई सोध्नुपर्छ न अरूको लैलैमा लागेर होला भनेर विश्वास गरिदिनु नै पर्छ। रामायण फिल्म नचल्नुका केही कारणहरू। सुरुवातमा रामायणलाई केन्द्रीय चलचित्र जाँच समिति सेन्सर बोर्डले केही बीभत्स दृश्य र अपाच्य संवादका कारण 16 वर्षभन्दा मुनिका दर्शकले हेर्न नपाउने गरी एडल्ट सर्टिफिकेट दिएको थियो, जसले गर्दा यो उमेर समूहका दर्शक र बच्चा लिएर गएका अभिभावकहरूले चलचित्र हेर्न पाएका थिएन। शुक्रबार र शनिबार कतिपय हलमा बच्चा लिएर सिनेमा हेर्न पुगेका दर्शकहरू एडल्ट सर्टिफिकेटका कारण धेरै दर्शक हलमा पुगेर पनि सिनेमा नहेरी फर्के। यसले चलचित्रको व्यापारमा नै ठूलो असर गर्यो। खास गरी परिवारसँग जाने दर्शकहरूको सङ्ख्या घटेको देखेर आइतबार यसको निर्माण टिमले केही दृश्यलाई ब्लर धमिलो पारेर केही अपच्य संवादलाई म्युट गरेपछि सेन्सर बोर्डबाट पुनः चलचित्रको PG certificate लियो। निर्माताले सेन्सर सर्टिफिकेट परिवर्तन गरेर 16 वर्षभन्दा कम उमेरका दर्शकलाई अभिभावकका साथमा हेर्न पाउने वातावरण सिर्जना गराएकै दिन यता हलमा दर्शकको सङ्ख्या न्यून देखिएको छ। चलचित्रमा पल र पूजाको जोडी थियो। नाम चलेको निर्देशक थिए। भारतीय टप टप गायक गायिकालाई सिनेमाको गीत गाउन लगाएका थिए। उतैको स्टुडियो प्रयोग गरेका थिए। भारतीय सिनेमाको गीतकै स्टाइलले कोरियोग्राफी थियो, कति स्टेप पनि, प्रष्टै भन्नुपर्दा ड्रेस पनि। हो, यही त त्रुटि भयो। नेपाली भाषा थियो रामायणको गीतमा, तर टोन हिन्दी। नेपाली कलाकार त थिए डान्स, तर स्टाइल सीमा पारीकै कता कति कपी। हिन्दी टोनका गीत सुन्दा त हिन्दी गीत छँदैछ नि 101 मास्टरपिस, किन जबरजस्ती नेपाली भाषालाई हिन्दी टोनमा ढालेका गीत सुन्नुपर्यो। रह्यो डान्स र कोरियोग्राफीको, नेपाली चलचित्र हो, गीत पनि टिपिकल नै चाहिएला नि। शब्द अनुसार माटो सुवास झल्किने डान्स नै सुहाउँछ। अमेरिकन नागरिकले नेपाली टोपी लगाउँदा उसले सहज महसुस गर्दैन, रमाइलो मात्र महसुस गर्ने हो। यहीँनिर कमजोर भयो गीत र नृत्यमा। परिणाम आँखै अगाडि छ, प्रोडक्सनमा खर्च देखियो तर गीत चलेन। निर्माण पक्षले भन्यो रामको कथा, धेरैले भने हामी रावणको कथा भन्छौँ। ठिक छ, भन्न पाइयो। जति धेरै नयाँ कथा, नयाँ आइडिया भयो त्यति नै धेरै रुचाउने सम्भावना हुन्छ। रावणको कथा भन्न चरित्र रावण चाहियो। सुदर्शन र पूजाले रोजे पल शाहलाई। नेपाली र भारतीय नागरिकको दिमागमा बसेको रावणको छवि कस्तो छ? हो, रावण काल्पनिक पात्र नै हो, तर जब मस्तिष्कमा कुनै कुराले जबरजस्त एउटा इमेजको छाप बस्छ त्यो कसैगरी हट्दैन। त्यसोभए हाम्रो दिमागमा बसेको रावणको चरित्रमा कहाँनिर फिट हुन्छ पल? न अनुहारले न जिउडालले। जब चरित्र नै सुहाउँदैन भने कसरी हुन्छन् दर्शक आकर्षित? कास्टिङमा चुके निर्माण पक्षले कस्तो चलचित्र बनाउला भनेर दर्शकले शङ्का गर्नु त ठिकै त हो, किनकि शङ्काको सुविधा सबैलाई हुन्छ। आफ्नो खल्तीको पैसा निकालेर अरूलाई दिने कुरा हो, आधा दिन खर्चिने कुरा हो। दुई पटक त दर्शकले किन सिनेमा हेर्ने भनेर सोध्छ। सिनेमाको मेरिट र डिमेरिट त हेर्छ नै। दर्शक एडभान्स भइसके। कुन सिनेमा मेकर कति जिम्मेवार भएर काम गरिरहेका छन् भनेर दर्शकले रिलिज अगाडिको पोस्टर, टिजर, गीत, ट्रेलरबाट मोटामोटी थाहा पाउँछन्। अनि पलको झरी हाल्ला झैँ देखिने जुँगा र दाह्री अनि कति कोस परबाट नै नक्कली कपाल हो भने नक्कली पहिचान गर्न सकिने विग देखेर निर्माण टिमले कति मेहनत गरेको छ भनेर अनुमान गर्न दर्शकले लगाउँदैन। ओल्ड सिनेमा हेर्न अभ्यस्त भइसकेको दर्शकले निर्माण पक्षको यो त्रुटिलाई लापरवाही मात्र होइन, आफ्नो अपमान भएको ठान्छन्। मान्छे हो नि, आफै अपमान हुने जानीबुझी पैसा तिरी तिरी जाला र जाँदैन गएन। दर्शक हलमा जाने कथा हेर्न हो, अभिनय हेर्न हो, कथ्य शैली हेर्न हो। कलाकारको अनुहार त दिनदिनै पोडकास्ट र युट्युबमा, टिकटक, फेसबुक र इन्स्टामा हेरिरहेका छन् नि। अनुहार नै हेर्न हलसम्म जाने न यो समय हो न त त्यो विघ्न स्टारडम नै नेपाली कलाकारको छ। सिनेमाको कथा चाहिन्छ जसमा दर्शक अभिनय, कथ्य शैली, सिनेमाटोग्राफी, साउन्ड, कलरबाट कन्भिन्स होस् होइन? ती हेक्का र क्षमता नराख्ने हो भने घाटा नै हो। एक वर्ष समय र करोडौँ पैसा बागमतीमा बग्ने नै हो।